नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निक सोनु युट्युब च्यानलमा। आजको भिडियो मार्फत म तपाईहरुलाई फेसबुकको 5वटा यस्तो टिप्स एन्ड ट्रिक्स बताउन गइरहेको छु जुन तपाईहरुलाई सायदै थाहा हुन सक्छ। साथीहरू, यो टिप्स एन्ड ट्रिक्स तपाईहरुलाई कसैले बताउनेवाला छैन, तर यो भिडियोमा तपाईहरुलाई यो टिप्स एन्ड ट्रिक्स बताउन गइरहेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। साथीहरू, पहिलो ट्रिक्स म तपाईहरुलाई बताउन गइरहेको छु, तपाईहरु कसरी आफ्नो फेसबुक प्रोफाइलमा भएको एड अ फ्रेन्ड बटन हटाएर फलो बटन कसरी राख्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरु आफ्नो फेसबुक प्रोफाइल ओपन गरिहाल्नुहोला र राइट कर्नरमा भएको थ्री डटमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरु सेटिङ एन्ड प्राइभेसी अप्सनमा गएर सेटिङमा गइहाल्नुहोला र सेटिङमा गइसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाई स्क्रोल गरेर प्राइभेसी सेटिङ भन्ने जुन अप्सन आउँछ सिम्पली त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई त्यहाँ हेर्न सक्नुहुन्छ who can send you friend request, simply त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि फ्रेन्ड्स अफ फ्रेन्ड्स सेलेक्ट गरिहाल्नुहोला। सेलेक्ट गरिसकेपछि तपाई एकपल्ट ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तल तपाई हेर्न सक्नुहुन्छ पब्लिक पोस्ट भन्ने अप्सन, सिम्पली त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, अब यसमा के गर्नुपर्छ भने फर्स्टको जुन अप्सन छ सिम्पली त्यसमा पब्लिक सेलेक्ट गर्नुहोला र पब्लिक सेलेक्ट गरिसकेपछि तपाईहरुको अगाडि केही चेन्जेस आउँछ। सेकेन्ड अप्सनमा पनि तपाई पब्लिक नै सेलेक्ट गरिहाल्नुहोला र लास्टको जुन अप्सन छ पब्लिक प्रोफाइल इन्फो, यसमा पनि तपाईहरु पब्लिकमै सेलेक्ट गर्नुहोला साथीहरू। र पब्लिकमा सेलेक्ट गरिसकेपछि तपाईहरु एकपल्ट ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाई आफ्नो फेसबुक प्रोफाइलमा जानुहोला। फेसबुक प्रोफाइलमा गइसकेपछि तपाई आफ्नो फेसबुक प्रोफाइललाई एकपल्ट रिफ्रेस गर्नुहोला र रिफ्रेस गरिसकेपछि तपाईहरुको अगाडि यहाँ तपाई हेर्न सक्नुहुन्छ एड अ फ्रेन्ड बटन जुन अप्सन थियो त्यो हटेर अहिले फलो बटन आइसकेको छ। साथीहरू, त्यसै गरी अर्को ट्रिक्समा तपाईहरु थाहा पाउन सक्नुहुन्छ तपाईहरुले कसको फोटोमा लाइक गर्नुभएको छ अथवा तपाईको साथीले, फ्रेन्ड्स, फ्यामिली रिलेटिभ्सले कसको फोटोमा लाइक गरेको छ भन्ने कुरा तपाई थाहा पाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई आफ्नो फेसबुक आइडीमा गएर सर्च बारमा तपाईहरुलाई के सर्च गर्नुपर्छ भने साथीहरू, photo like by me search गर्नुभयो भने तपाईहरुले कसको फोटोमा लाइक गर्नुभएको छ सब त्यहाँ हेराउँछ र अथवा photo like by my friends, photo like by me 2020 यस्तो सर्च गर्नुभयो भने तपाईहरु सब पाउन सक्नुहुन्छ। साथीहरू, यो ट्रिक्स धेरै नै इम्पोर्टेन्ट छ, किनभने यदि तपाईहरुले आफ्नो फ्रेन्ड्स, फ्यामिली रिलेटिभ्सहरूलाई यो अप्सनमा एड गरिदिनु भयो भने तपाईहरुलाई फ्युचरमा केही भइहाल्दा पनि तपाईको फ्रेन्ड्स, फ्यामिली रिलेटिभ्सले तपाईको फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न सक्छ र यो अप्सनमा कसरी इनेबल गर्ने, के कसो होला भन्ने जानकारी म यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरु फेसबुकको सेटिङमा गइहाल्नु होला र फेसबुकमा सेटिङमा गइसकेपछि पर्सनल इन्फर्मेसन जुन अप्सन आउँछ सिम्पली त्यसमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाई तल हेर्न सक्नुहुन्छ म्यानेज एकाउन्ट, सिम्पली त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ माथि लेजेसी कन्ट्याक्ट, सिम्पली यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाई तल हेर्न सक्नुहुन्छ चुज लेजेसी कन्ट्याक्ट, यसमा तपाईहरु चुज गरेर तपाईको फ्रेन्ड्स, फ्यामिली रिलेटिभ्सलाई राख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई यसको यो प्रोसेस हेर्न सक्नुहुन्छ र यहाँ नेक्स्ट, तपाई नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईहरु कुन फ्रेन्ड्स अथवा फ्यामिली रिलेटिभ्सलाई एड गर्न चाहनुहुन्छ सिम्पली त्यसलाई सर्च गरेर एड गरिहाल्नुहोला र बाइचान्स तपाईहरुलाई फ्युचरमा केही भइहाल्दा पनि तपाईको फ्रेन्ड्स अथवा फ्यामिली रिलेटिभ्सले तपाईको फेसबुक एकाउन्टलाई डिलिट गरिदिन्छ। साथीहरू, यो ट्रिक्स इन्ट्रेस्टिङ रहेको छ, किनभने यदि तपाईहरु फेसबुक चलाउँदा चलाउँदै बोर हुनुभयो भने फेसबुकले तपाईहरुलाई एउटा यस्तो सर्भिस प्रोभाइड गरेको छ जसमा तपाईहरु अनलाइन गेम खेल्न सक्नुहुन्छ बिना कुनै थर्ड पार्टी एप इन्स्टल गरेर। अब यो कसरी खेल्ने भने साथीहरू, फेसबुकको राइट कर्नर रहेको थ्री डटमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि सी मोर भन्ने जुन अप्सन आउँछ सिम्पली त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि गेमिङ अप्सन आउँछ, सिम्पली त्यसलाई सेलेक्ट गरेर तपाईहरु अनलाइन गेम खेल्न सक्नुहुन्छ। साथीहरू, यो लास्टको जुन ट्रिक्स छ यो धेरै नै इम्पोर्टेन्ट छ, किनभने साथीहरू हामीले जति पनि फेसबुक युज गरिराखेको हुन्छ हाम्रो सब डाटाहरू ह्याक भइराखेका हुन्छ र यसलाई बन्द कसरी गर्ने भने साथीहरू तपाईहरु फेसबुकमा गएर फेसबुकमा राइट कर्नर भएको थ्री डटमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई सेटिङ एन्ड प्राइभेसीमा गइहाल्नु। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईँ तल स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूको अगाडि फेसबुक एक्टिभिटी जुन अप्सन हुन्छ सिम्पली त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँ त्यहाँ त हेर्न सक्नुहुन्छ क्लियर हिस्टोरी। यसमा यदि तपाईँ क्लिक गरिदिनु भयो भने तपाईँको जति पनि हिस्टोरी हुन्छ सब क्लियर भइहाल्छ। र तपाईँ त्यसको तल हेर्न सक्नुहुन्छ मोर अप्सनमा क्लिक गर्नुभयो भने तपाईँ यसलाई अफ पनि गर्न सक्नुहुन्छ र अफ गर्नको लागि तपाईँसँग एकपल्ट पासपोर्ट माग्छ कन्फर्म गर्नको लागि र पासपोर्ट हालिसकेपछि यो सेटिङ अफ भइहाल्छ र तपाईँको डाटा कहिले पनि ह्याक हुँदैन। साथीहरू, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।